अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज। श्रोताबिन, आजको विषयवस्तु छ चैत्र महिना 2080 को अन्तिम शनिबार, अर्थात् सङ्कटा मन्दिरको दर्शन गर्न आउने भक्तजनहरू एउटा आध्यात्मिक जगतको छुट्टै पहिचान बनाउन सफल। काठमाडौँ न्यु रोडको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। सङ्कटा मन्दिरको लागि धरहराको छेउबाट साइडबाट एउटा लाइन तपाईँ देख्न सक्नुहुन्छ। यो लाइन कतिसम्म भक्तजनहरू प्रवेश गर्नुहुन्छ, कतिले आध्यात्मिक जगतमा आफ्नो मनमा आनन्द, पूजा आराधनामा कति विश्वास गर्नुहुन्छ भन्ने कुराले स्पष्ट पार्छ। यो भिड तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँको खिचा पोखरीबाट देखिएको छ। मैले यहाँ तपाईँलाई भिडियो देखाइरहेको छु। यो लाइन हो सङ्कटा मन्दिरमा जान निम्ति बसिएको धरहराबाट देखिएको यो लाइन यसरी निरन्तर चलिरहेको छ। धरहराबाट सुरु भएको यो लाइन अहिले खिचा पोखरी न्यु रोड। मान्छेहरूको आस्था, आकर्षण, धर्मप्रतिको विश्वास, भावना, सङ्कटा मन्दिरको एउटा पहिचान र महत्त्व र त्यसप्रतिको अटुट विश्वास यो लाइनले स्पष्ट देखाउन सक्छ। श्रोताबिन, दर्शकबिन, हामी अहिले पशुपति प्लाजामा आइसकेका छौँ। निरन्तर तपाईँ लाइन देख्न सक्नुहुनेछ। अझ न्यु रोड खाली छ, सुनसान छ, तर सङ्कटा मन्दिरको यो लाइन निरन्तर चलिरहेको छ। काठमाडौँको न्यु रोड सहर, सांस्कृतिक सहर, काठमाडौँ महानगरपालिका न्यु रोडको यो हाइवे सडक, सङ्कटा मन्दिरको दर्शन गर्नेहरूको भक्तजनहरूको लाइन, दर्शन गर्नेहरूको घुइँचो, सङ्कटाप्रतिको अटुट विश्वास।
यहाँ आइसक्यौँ त बस्नु।
हजुर, कति समयदेखि लाइन बस्नु भएको छ?
म 4:45, 4:45बाट बसेको।
4:45 बजी निरन्तर बसिरहनु भएको छ। धन्यवाद। बिहानको 4 बजे, 4:45 बजेदेखि लाइनबद्ध दर्शन गर्नेहरूको यो घुइँचो
सिस्टम ठिक भयो।
हामीले देख्न सक्छौँ। काठमाडौँको गणेश फ्रुट स्टोर, पुरानो गोटपात लाइन देखाउने क्रममा काठमाडौँको न्यु रोडको अत्यन्तै महत्त्वपूर्ण गेटपार्क पसलको हामी टर्निङ पोइन्टमा आइसकेका छौँ। लाइन निरन्तर जारी छ। ताजा गुटपाको भण्डार अगाडि आइसकेका छौँ हामी। तपाईँहरू कति बजीबाट लाइन बस्नु भएको हो?
3:30 बजीबाट।
3:30 बजे। धन्यवाद। धन्यवाद। ल ओके ओके। कति बजीबाट बसेको लाइन?
हजुर, हामी 1 बजेबाट।
1 बजे रातिबाट।
भर्खर 6 घन्टा भयो।
ल जय हो, जय हो। यो भण्डार यो कतिपय मान्छेहरू पूजा गरेर आइरहनु भएको छ भने मान्छेहरू निरन्तर यहाँ लाइनबद्ध हुनुहुन्छ। काठमाडौँको न्यु रोडमा रहेको एउटा सङ्कटा मन्दिर, जसको शनिबारको अनगिन्ती महत्त्व छ। मान्छेहरू सङ्कटा मन्दिरप्रति यति धेरै विश्वस्त हुनुहुन्छ, यति धेरै पूजा अर्चनामा विश्वास गर्नुहुन्छ, मनले आँटेका कुराहरू पुरा भएको महसुस गर्नुहुन्छ, पाप मोचन सङ्कट मोचन भएको महसुस गर्नुहुन्छ। लाइनले प्रश्न पारेको छ। आउनेहरू पूजा गरेर आउनु भएको छ भने लाइनमा बस्नेहरू पूजा गर्नलाई एकदम तयार भएर बस्नु भएको छ। उहाँले निस्वार्थ रूपमा खाना नखाइकन नुहाइधुवाइ गरेर बिहान उठेर राति 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, 4 बजेसम्मका रेकर्डहरू हामीले यहाँ पाइसकेका छौँ। यो लाइनले यति धेरै महत्त्व दिएको छ। नेपाल सरकारले यो सङ्कटा मन्दिरलाई अझै व्यवस्थापन गरेर यसको अझै फराकिलो यसलाई दायरा बनाएर यसलाई ढोका निर्माण गर्नुपर्ने कुरा, गेटको प्रबन्ध मिलाउनु पर्ने कुरा, स्वास्थ्य सुरक्षा, सामाजिक सुरक्षा जस्ता महत्त्वपूर्ण विषयलाई ध्यान दियोस्। काठमाडौँ महानगरपालिकाको यो सुन्दर पक्ष, यो राम्रो पक्ष अत्यन्तै मनमोहक बनोस्। हजुर,
भगवान्लाई चढाउन किनेको।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ रगतदान कार्यक्रम, यो एउटा दान हो।
राम्रो पक्ष छ रक्तदान कार्यक्रम, यो भिडभाड। अब हामी सङ्कटा मन्दिर क्लबमा हामी आइपुगेका छौँ। हामी निरन्तर रूपमा देखाइरहेको छौँ यो। अब यो भिडभाड छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। सङ्कटा प्रवेश गर्ने एउटा गेट, सङ्कटा मन्दिर प्रवेशद्वारको एउटा यो गेट, आउने र जानेको घुइँचो भिड। 2080 साल चैत्र महिनाको 25 गते, सरी 24 गते शनिबार सङ्कटा प्रवेशद्वारको एउटा भिडभाड, अत्यन्तै महत्त्व बोकेको सङ्कटा मन्दिर। बाबु यता हेर्नु त।
जय भोले।
जय भोले, जय भोले, जय भोले। श्री सङ्कटा माईले रक्षा गरून्, देशमा शान्ति अमन चैन होस्।
यत्तिकै बस्नु
श्री सङ्कटा मन्दिर काठमाडौँ न्यु रोड। यो मन्दिरहरू देख्न सक्नुहुन्छ। गगनचुम्बी भवनहरूको बिच भागमा काठमाडौँको मुटुमा अवस्थित यो सङ्कटा मन्दिर। यो मन्दिरको उत्साह, यसको रहस्यमय, यसको महत्त्व यो विषयमा हामीले प्रश्न पार्न खोजेका छौँ। यो भिडभाड तपाईँ देख्न सक्नुहुन्छ। काठमाडौँको सङ्कटा नेपालको इतिहासमा यो मन्दिरको महत्त्व बुझ्नेहरूको यही भिडले, यही घुइँचोले प्रश्न पार्दछ। मान्छेहरू धर्म कर्ममा कति विश्वास गर्नुहुन्छ भन्ने कुरो यो भिडले, यो लाइनले देखाउँछ। हामीले खिचा पोखरीबाट, धरहराबाट, न्यु रोडबाट सबै ठाउँबाट यो भिडभाड देखाइरहेका छौँ। यो लाइन, लामबद्ध लाइन। श्री सङ्कटा माईको जय होस्, सङ्कटा मन्दिरको होस्। हवस् त, आजको संवाद यहाँ अन्त्य गर्छु। धन्यवाद।